कारबाहीमा पर्ने।
त्यसभन्दा अगाडि दिएको निर्देशन नि पालना भएन क्या उहाँ। पोहोर साल आएर नि वाणिज्य दर्ता गर्नु भने
78 2 4 गतेदेखि 78 2 6 गतेसम्म का सम्पूर्ण बिल बीजकहरू 3 दिनभित्र।
जिल्ला प्रशासन कार्यालय कास्कीले चुनचुन फार्मेसीलाई 3 दिनभित्र कागजपत्र सहित जिल्ला प्रशासन कार्यालय कास्कीमा उपस्थित हुन भनेको छ। आखिर कमजोरी त्यहाँ के भएको थियो?
तपाईँले पढेको सर्टिफिकेटको लाइसेन्स तपाईँले औषध त्यो खोजे हो हामीले।
चुनचुन फार्मेसी ए सर्टिफिकेटहरू
जस्तो अनुसार त्यो बिल अनुसार तपाईँले कालोबजारी गरेको स्पष्ट देखियो के र मूल्य जुन जुन
त्यसको पुष्टि भइसकेपछि म स्वीकार्छु यो चिजलाई। र गल्ती भएको छ भने मैले सुधार्न पर्ने चिज मबाट चाहिँ कसै चाहिँ मेरो कर्मचारीबाट कोहीबाट चाहिँ गलत भएको छ मेरो एब्सेन्समा भने त्यो चिज भएको छ भने म त्यसलाई सहर्ष स्वीकार्दै।
अब जिल्ला प्रशासन कार्यालय कास्कीले चुनचुन फार्मेसीलाई कस्तो कदम चाल्छ?
त्यसको त कारवाही हुन्छ हेर्नु। अब त्यो कुन कुन किसिमको चाहिँ गरेको छ, कालोबजारी गरेको छ भने त्यसको प्रक्रिया छ, प्रहरीले नै त्यसको मुद्दा दायरी गर्छ। विषम परिस्थितिमा हामीले सेवाका भावनाहरू दिनुपर्नेमा झन् चाहिँ अनावश्यक मूल्यहरू लिएर त्यसमा चाहिँ कालाबजारीका लगाएका कुराहरू गर्ने यो चाहिँ अपराध पनि हो र दण्डनीय पनि हुन्छ। त्यस कारण चाहिँ यसलाई हामीले निस्तेज गर्नुपर्छ।
नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको विशेष कार्यक्रमको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ पोखराबाट। म हेमराज र मलाई क्यामेरामा साथ दिँदै हुनुहुन्छ सन्तोषले। दर्शक महानुभाव, कोरोना भाइरसले विश्वलाई टाउको दुखाइ बनाएको छ, त्यसबाट अछुतो नेपाल पनि छैन। दिन प्रतिदिन कोरोना भाइरसको कारण ज्यान जानेको सङ्ख्या पनि बढेर गएको छ भने सङ्क्रमितको सङ्ख्या पनि उसै गरी बढेको छ। आजको विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। दर्शक महानुभाव, जिल्ला प्रशासन कार्यालय कास्कीले आज अनुगमन गरेको छ। विभिन्न ठाउँमा उपस्थित भएर स्थलगत अनुगमन गरेर खास स्वास्थ्य सामग्रीमा कालोबजारी छ कि छैन र सामग्री कृत्रिम अभाव सिर्जना गरेका छन् कि छैनन्, यो विषयमा पनि प्रशासनले चासो दिएको छ। हो दर्शक महानुभाव, हामीलाई पनि केही बिलहरू त्यस्ता प्राप्त भएका थिए जहाँ स्ट्याम्प मात्रै हानेको र मूल्य त्यो पनि बढी मूल्य लिएको भनेर जनगुनासो आइसके पछाडि हामीले पनि मार्कमा राखेका थियौँ केही फार्मेसीलाई। आजको कार्यक्रममा हामी जिल्ला प्रशासन कार्यालय कास्कीका सहायक प्रमुख जिल्ला अधिकारीसँग गम्भीरतापूर्ण ढङ्गबाट जवाफ लिनेछौँ कि पोखरा महानगरपालिका वार्ड नम्बर 14 स्थित भेडी फार्मबाट बिक्री भएको दुधमा मिसावट थियो कि थिएन, सँगै आजको अनुगमन कसरी अगाडि बढ्यो र सोचेअनुरूप भयो कि भएन। जिल्ला प्रशासन कार्यालय कास्कीले चुनचुन फार्मेसीलाई 3 दिनभित्र कागजपत्र सहित जिल्ला प्रशासन कार्यालय कास्कीमा उपस्थित हुन भनेको छ। आखिर कमजोरी त्यहाँ के भएको थियो? हो दर्शक महानुभाव, सही र सत्य विषयवस्तु उठानको निम्ति हामी कसैसँग चुक्दैनौँ र झुक्दैनौँ पनि। विषम परिस्थितिमा पनि हामी हरेक पलमा जनताको सूचनाको हक अन्तर्गत स्थलगत रिपोर्टिङ गर्दै प्रस्तुत भइरहेका छौँ। हाम्रो कार्यक्रम कस्तो लाग्छ र कहाँबाट हेर्दै हुनुहुन्छ, रचनात्मक सुझाव, सल्लाह र प्रतिक्रियासँगै कमेन्ट पनि गरिदिनुहोला। जिल्ला प्रशासन कार्यालय कास्कीले जुन खालको अनुगमन आज गरेको छ नि, यो अनुगमन पटक पटक हुनुपर्छ, अर्थात् महिनामा 3-4 पटक हुनुपर्छ भनेर स्थानीय बासिन्दाले भनिरहँदा, जनताले भनिरहँदा प्रशासनले यो तदारुकतालाई अझै व्यग्र बनाउनुपर्छ, तीव्र बनाउनुपर्छ। विषम परिस्थिति छ, यो विषम परिस्थितिमा आफू पनि बाँच्नुहोस् र अरूलाई पनि बचाउनुहोस् र कहीँ कालोबजारी भइरहेको छ वा अन्यायमा पर्नु भएको छ भने हामी हर पल हर क्षण तपाईँसँग सूचनाको सहयात्री भएर अगाडि बढिरहेका छौँ। हाम्रो सम्पर्कमा आउनुहोस्। सही र सत्य विषयवस्तु उठान गर्न र सही सत्य बोल्नको निम्ति कसैसँग झुक्नु लुक्नु पर्दैन, किन भन्दा तपाईँ अन्यायमा पर्दै हुनुहुन्छ भने अन्यायमा परेको मान्छेले आवाज बुलन्द पार्नै पर्छ। जिल्ला प्रशासन कार्यालय कास्कीले गरेको संयुक्त अनुगमन र त्यहाँ देखिएका केही परिदृश्य हेर्न लायक थिए। विषयवस्तुको सुरुवात यहाँबाट गर्न चाहन्छु। दर्शक महानुभाव, आज जिल्ला प्रशासन कार्यालय कास्कीले संयुक्त अनुगमन गरिरहेको छ। विशेष त स्वास्थ्य सामग्रीमा कालोबजारी भयो भनेर भन्ने खालको चौतर्फी गुनासो आइसके पछाडि आज सहायक प्रमुख जिल्ला अधिकारी द्वयको नेतृत्वमा जिल्ला प्रहरी कार्यालय कास्की, जिल्ला प्रहरी कार्यालय, उद्योग वाणिज्य सङ्घ, प्रदेश आपूर्ति, पोखरा महानगरपालिका, स्वास्थ्य कार्यालय कास्की, उपभोक्ता मञ्च लगायत सबैको संयुक्त उपस्थितिमा आज बजार अनुगमन हुँदैछ। सराहनीय कार्यको लागि धन्यवाद।
पोहोर आएर पनि हामीले वाणिज्य दर्ता गर्नु भनेर पठाएको।
भोलि अब वाणिज्य अनिवार्य गर्ने कुरो भयो त गर्नु
होइन, अब आउनु, अब फेरि आउँदा रहन्छ भने त पर्नुहुन्छ त्यहाँनिर फेरि।
यता सुन्नु, त्यो पोहोर आउँदा पनि मै पनि आएको है, तपाईँको यहाँ तपाईँले भएन।
होइन, त्यति बेलै कोरोनाको भयो अनि त्यस पछाडि
पोहोर बिचमा खुलेर पोहोर साल आएर पनि मलाई वाणिज्य दर्ता गरेर लिएर जानुहोस् है भनेर।
होइन, कोरोना त कहाँ हुन्छ, अफिसमा गएर एक दिन गर्नुहोस् न। होइन, अहिले त बन्द खुलेको थियो नि, त्यो बेलामा गर्न पऱ्यो नि।
त्यो त मिलिहाल्छ नि, मिलिहाल्छ।
तपाईँलाई अब
त्यसभन्दा अगाडि दिएको निर्देशन पनि पालना भएन क्या उहाँ। पोहोर साल आएर नि वाणिज्य दर्ता गर्नु भने।
यो चाहिँ बनाउनु पर्यो बाबु, यो चाहिँ भयो नि, यसरी चाहिँ अब तपाईँ जानिराख्ने मान्छेलाई भन्नु भन्नु र अझ नजान्ने मान्छे कसरी दिनुभयो भने त अनि हामी यो पठाउनको लागि रेडी गरेको रेडी गर्ने कि रुममा लगेर एउटा चाहिँ छुट्टै ठाउँ राख्नुपर्छ क्या त्यसको लागि त। यसैको बिल हो, यसको बिल हो त्यो,
यो यसको बिल हो, यो चाहिँ
बिल हो।
यसलाई पनि बिल आएन, यो आइसक्यो,
यो 200 मा यो
270 यो 300 बेच्छ नि हामी।
पनि विभागबाट आइरहेको छ निरीक्षण। यो वर्ष आएको थियो, यो वर्षको छ तपाईँहरूसँग? उहाँहरूले दिएको केही रिपोर्टहरू छ तपाईँसँग? उहाँहरूले अनुगमन गरिसकेपछि एउटा केही प्रतिवेदन त दिनुहुन्छ नि तपाईँहरूलाई, त्यस्तो केही छैन?
त्यो रेकर्डको राखेर सबै लिएर गएर उहाँ जानु।
कसको नाममा छ पसल? उहाँ इजाजत पनि उहाँकै नाममा हो?
हजुर,
औषधि व्यवस्थापन विभागको इजाजत पनि उहाँकै नाममा हो?
उहाँकै हो।
वर्षिक नवीकरण गर्नुभएको छ?
हजुर।
अनि अहिलेको परिस्थितिमा सामग्रीहरू कहाँबाट, पोखराभन्दा बाहिरबाट नि माग्नुभएको छ? अरे सरी,
बाहिरबाट आएन,
पोखराबाट लोकल सप्लाई छ तपाईँहरूको सेनिटाइजरको? पोखराबाट, पोखरामै बनेको सेनिटाइजरहरूको सप्लाई छ? तपाईँहरू कहाँ बनेको भनेर सोध्नुहुन्न? अनि तपाईँको औषधि व्यवस्था विभागले एउटा सूची प्रकाशन गरेको छ नि, हेर्नुभयो? अथोराइज चाहिँ कम्पनीहरूको सूची प्रकाशन गरेको छ, त्यो बाहेक अन्य चाहिँ इलिगल हुन् भनेको छ, त्यो हेर्नुभयो? त्यो हेर्नु तपाईँहरूको दायित्व होइन, त्यो हेर्नुपर्ने होइन तपाईँहरूले। औषधि व्यवस्था विभागको वेबसाइटमा यी वेबसाइट मात्रै आधिकारिक वेबसाइट हुन्, सरी यी उद्योगहरू मात्रै आधिकारिक हुन्, इजाजत प्राप्त हुन्, यिनीहरूको चाहिँ अन्य चाहिँ को बारेमा चाहिँ भनेर राखिसकेपछि त्योभन्दा बेगरको औषधि बिक्री गर्नु हो कि सेनिटाइजरहरू भन्ने कुरो
त्योभन्दा बेगर छैन। त्यो उसले त्यो मापदण्डभन्दा उसको जुन आएको थियो त्यो अनुसारको चाहिँ छैन, त्योभन्दा बाहेकको मात्रै छ।
हो त। तपाईँले त्यो सूची नराखेपछि कसरी थाहा भयो? त्यो सूची त राख्नु पऱ्यो नि त।
केयरको हो कि कुनको थियो त्यसको थियो, अब त्यो हामीसँग छैन, हामीसँग बिल भएको सामान छ।
एउटा मात्रै होइन, त्यहाँ धेरै सूचीको नाम छ, एउटा त्यो पनि राख्नु पऱ्यो नि तपाईँहरूले होइन।
त्यो त हेर्नु
अहिले सबभन्दा बढी खपत हुने औषधि त्यही हो होइन, औषधिजन्य भनौँ न एक प्रकारले औषधिजन्य आइटमै भयो सेनिटाइजर पनि।
बजार अनुगमन भइरहेको छ र विभिन्न ठाउँमा हामी पनि पुगिरहेका छौँ। यो बजार अनुगमन विशेषतः स्वास्थ्य सामग्रीमा कालोबजारी भयो भन्ने खालको गुनासो थुप्रैले गरिसके पछाडि हामी पनि यहाँ जुटिरहेका छौँ।
सरकारी एजेन्सीको टिमहरू छौँ।
ए हजुर सर।
तपाईँहरूकोमा चाहिँ के कस्तो परिस्थिति छ यसो?
ए हुन्छ, सोध्नु न सर, के छ? हजुर भन्नुहोस् न।
बजारमा केही गुनासोहरू पनि छन्?
ए हजुर सर, नमस्कार हजुर।
के छ औषधि पसलको पहिलामा चार्जहरू देखाउनु न, प्रमाण दर्ता सम्बन्धी प्रमाण देखाउँछ त।
सर यहाँ छ है, हेर्नु
अक्सिजन मास्क छैन? अक्सिजन मास्क
छैन सर, छैन। यो कहीँ पनि पाइएको छैन। बजार खोज्दा महँगो महँगो भन्छन्, जसले पनि सोद्धा नि, त्यही भएर अक्सिजन मास्क, अक्सिमिटर यिनीहरू छैन सर, छैन सर। अब त्यो सोद्धाखेरि 2000 1500 भन्छन्, उल्टै महँगो पनि त्यसो छैन भन्दैछ आनन्द सर। ग्लोभ्स चाहिँ छ,
यो मिस्टेक नभएको होला नि, अर्को ल्याउनु नभनेको।
अर्को छ र मिया हेर त, अर्को त्यो उसको सर्चबाट आएको बिलहरू के
460 यहाँ लेखेको छ, यहाँ त
यो मिस्टेक गरेको क्या सर, हिजो मात्रै झारेको।
500 ml को 85, होइन यो मिस्टेक 100 ml को 290 लगायो, 500 ml को 85 लगाएर
यो मिस्टेक
त्यही भएर त अनि यस्तो मिस्टेक अलि
त्यही भएर
पैसा त तपाईँले त जोडेको हिसाबले त दिनुभयो होला, उसैलाई घाटा पऱ्यो होला त्यो फेरि
क्रेडिटमा कम्प्युटरमा देखाउँछ, कम्प्युटरमा देखाउनु भए चाहिँ तपाईँको 1-2 महिना म्याद भएको चाहिँ रिटर्न गरिन्छ।
छैन, पुरानो म्याद धेरै भयो।
अनि फार्मेसी तपाईँ यता सुन्नु न, अनि तपाईँ आफै बस्नुहुन्छ कि यहाँ फार्मेसी राख्नुभएको छ?
हजुर। म फार्मासिस्ट उहाँ छ, म पनि फार्मासिस्ट भएँ।
म पनि हो, इन्टर्नसिप फार्मासिस्ट।
उहाँ चाहिँ इन्टर्नसिप हो।
कागज छ
फार्मासिस्ट हो। तिम्रो कार्ड छ यही छ, काउन्सिल नम्बरै छ।
यहाँ छ काउन्सिल नम्बर।
यहाँ लेखेको भयो नि, कागज त चाहियो नि, त्यस्तो लेखेको त मैले लाएर हिँडेँ नि त भयो क्या।
फोटोकपी होला नि, मोबाइलमा खिचेको।
मोबाइलमा
त्यो त मैले लाएर हिँडेँ नि भयो नि त, लेखेको नम्बर लाएर हिँडेँ।
झोलो त मैले लाएँ नि,
जसले लायो नि त कागज चाहियो कि?
कागज ल्याइदिउँ त गएर हिँड्नु।
कागज मेरो लागि ल्याउने हो र तपाईँ यहाँ व्यापार गर्ने भएपछि त तपाईँले प्रमाण
होइन, म आफै फार्मासिस्ट हो, म आफै बस्छु।
तपाईँको पनि देखाउनु नि।
मेरो यही हो।
तपाईँको दर्ता पो गर्नुभयो त कागज, तपाईँ फार्मेसी छैन नि त, दर्ता पो गर्नुभयो त, व्यवसाय दर्ता पो
फार्मासिस्ट
तपाईँले पढेको सर्टिफिकेटको लाइसेन्स तपाईँले औषध त्यो खोजे।
ए सर्टिफिकेटहरू त नर्मली राखेको होइन सर, यहाँ मैले लिएर आउनुपर्छ।
त्यो त राख्नु पऱ्यो, फोटोकपी गरेर राख्नु पऱ्यो नि।
सर्टिफिकेट चाहिँ अब
तपाईँ फार्मासिस्ट हो भन्ने खोल्ने केही
फार्मासिस्ट यहीँ छ, उसमै छ। डिडिए रजिस्ट्रेसन नै छ नि, डिडिए उसकै नाममा रजिस्ट्रेसन छ नि।
डिडिए रजिस्ट्रेसन छ भने छोडिदिन्छु।
डिडिए रजिस्ट्रेसन उहाँकै नाममा छ नि सर।
त्यो उहाँको त्यसको डिडिए रजिस्ट्रेसनको फोटोकपी लिइसक्यो।
त्यही त।
डिडिए रजिस्ट्रेसन छ
त्यो भएपछि जेनरली अरू सिटिमिटी चाहिँदैन कि, त्यही भएर।
निकायले जारी गरेको कागज भएपछि
भएको चिज हेर्नु खोजेको बेला देखाउने
त्यही हो। एक हुन्छ।
खोजेको बेला देखाउने गरेर राख्नुपर्छ।
ए हुन्छ हुन्छ, हस् सर, हस्।
तपाईँ हुनुभयो भने त ठिकै छ, तपाईँ बाहिर जाने अनि उहाँ अर्को भएको मान्छेलाई राख्नुभएको छ नि उहाँ भाइलाई, तपाईँ अहिले आउनुभएको छ, उसको चाहिएन।
ए हुन्छ हुन्छ।
तपाईँ 24 घन्टा यहाँ बस्ने हो र के बस्नुहुन्न?
हजुर, म पनि हुन्छु सर, म आफै म आफै हुन्छु।
उहाँ बस्नुहुन्छ।
अनि मेरो एब्सेन्समा फार्मासिस्ट, एसिस्टेन्ट फार्मासिस्ट उहाँ हुनुहुन्छ।
हो त, उहाँको कागज पनि त हुनु
हुन्छ सर, त्यो उहाँको कागज ल्याएर राख्नु। लगाएको छ।
छाप हेर्नु, छाप मात्रै हेर्नु।
छाप मात्रै हेर्नु।
छाप त छाप त हाम्रै यस देखिन्छ सर।
देखिन्छ कि हो?
हो कि होइन भन्नु?
होइन, यो त अब छाप त कसरी कन्फर्म हुने हो सर?
अहिले एकछिन हामी बाहिर छौँ।
हामीलाई त्यो बिल देखाइसक्यो त।
हजुर,
जेठ महिनाको बिल देखाउनु।
जेठ महिनाको बिल जेठ 5 गतेको।
5 गतेको।
एकछिन हामीलाई एक घन्टा लाग्छ।
यही ढाँचाको बिल देखाइसक्यो।
यो ढाँचाको बिल भन्नाले
यही यस्तै किसिमको बिल थियो।
यस्तो बिल त इस्यु नै हुन्न सर।
सबिना भन्नेको हो।
सबिना भन्ने कोही पनि हुनुहुन्न।
छैन यहाँ त।
उहाँको के अरे अमन खानु नाम, उहाँको सुप्रिमा तामाङ, उहाँको विक्रम छेत्री, मेरो पूर्णबहादुर बस्नेत।
5 गतेको बिल निकाल्नुहोस् त।
5 गतेको यहीँ सबै निकालौँ कि हेर्न हुन्छ सर? एकचोटि
हेरौँ न, ल्याउनुहोस् न बिल ल्याउनुहोस्।
के अरे 5 गतेको बिल, त्यो त बिल त धेरै भए हुन्छ सर, हेर्नु पर्छ त्यही।
तपाईँहरूले चाहिँ आधिकारिक बिलभन्दा अन्य बिलहरू पनि प्रयोग गर्ने जस्तो देखियो।
होइन, गरिन्न सर। भ्याट बिल हो सर हाम्रो। भ्याट बिलमा के अरे अनलाइन बिल हो, अरू बिल प्रयोग हुन्न।
हेर्नुहोस् त के के छ भित्र गएर हेर्नुहोस्। उहाँहरूको बिलको चाहिँ सबै हेर्नु त,
एकचोटि आउनु सर,
सबै हेर्नुहोस् त बिलहरू। एकजना साथी जानुहोस् उहाँलाई।
त्यो स्ट्याम्प तपाईँहरूको होइन?
हजुर
तपाईँहरूको स्ट्याम्प होइन?
अर्जुन सर क्यामेरा दिपकजी भित्र जानुपर्छ, हेर्नुहोस् त।
होइन, स्ट्याम्प त अब मैले इस्यु गर्न सकिनँ सर। यो
यस्तो किसिमको बिल उहाँहरूकहाँ छ कि छैन, अर्धकट्टी कहीँ खोज्नुहोस् त।
कम्प्युटर बिलै हुन्छ सर हाम्रो।
कम्प्युटरभन्दा बेगर बिल मेमोहरू कहीँ छ कि छैन यसो हेर्नु।
हजुर,
यस्तै छाप लगाएको सेतो कागजको बिलहरू छ कि छैन अर्धकट्टी खोज्नु त।
यस्तै होइन।
एउटा कुरा अझै हामीलाई विश्वास लागेन, तपाईँले कहिलेकाहीँ कम्प्युटरको चाहिँ परिस्थिति नमिल्ला होइन, कम्प्युटरभन्दा गैर बिल पनि जारी गर्नुहुन्छ नि, कम्प्युटरभन्दा बेगरको
हजुर, हाम्रो
कहिलेकाहीँ त गर्नुहुन्छ नि। हो त्यो बिल देखाउनु मलाई,
होइन, यस्तो तपाईँको भ्याट फर्ममा चलानी हुन्छ सर एउटा, होइन, चलानी छैन मसँग, चलानी नै छैन।
देखाउनु तपाईँ।
र प्रायः के अरे पेसेन्टलाई चाहिँ हामी बिल नै इस्यु गर्छौँ सर।
प्रायः नभनिस् न, कहिलेकाहीँ कम्प्युटर चाहिँ तपाईँको कन्ट्रोलभन्दा बाहिर रहँदा
टाइम नहुँदा
हजुर
अब यो एउटा कुरा यहाँ रहेको एउटा मात्रै कुरा हो, तपाईँको त्यस्तो खालको बिल चाहिँ बजारमा फेला पर्यो,
त्यो समस्या आउँदाखेरि तपाईँले जारी गरेको बिल मलाई देखाउनु न।
हजुर हजुर
कुरा बुझ्नु भएन। अब त्यो चाहिँ तपाईँको लोगो हो, तपाईँले मेरै हो भन्ने कुरा यहाँ प्रमाणित भयो भनेपछि कसरी जारी भयो त नि भन्ने कुरा मात्रै हो कि यहाँ।
हजुर, होइन, छाप त अब मैले देख्दाखेरि मेरै छ अब। हजुर,
जस्तो अनुसार त्यो बिल अनुसार तपाईँले कालोबजारी गरेको स्पष्ट देखियो के, र मूल्य जुन जुन
त्यसको पुष्टि भइसकेपछि म स्वीकार्छु यो चिजलाई, र गल्ती भएको छ भने मैले सुधार्न पर्ने चिज मबाट चाहिँ कसै चाहिँ मेरो कर्मचारीबाट कोहीबाट चाहिँ गलत भएको छ मेरो एब्सेन्समा भने त्यो चिज भएको छ भने म त्यसलाई सहर्ष स्वीकार्दै प्रशासनलाई मेरो कोअपरेट गर्ने चाहिँ।
अब तपाईँहरू यस्ता बेलामा यस्तो खालको चिटिङ गरेर अनि व्यापार गर्नुहुन्छ त के धर्म रह्यो त नि त्यसमा?
हजुर,
तर तपाईँ चाहिँ घेरामा रहनुभयो कि?
तपाईँको यो प्रमाणित भइसक्यो भने, यदि यो प्रमाणित भयो भने मैले प्रशासनलाई गर्नुपर्ने हर किसिमको सहयोग र यो कालोबजार न्यूनीकरणमा चाहिँ मेरो पनि म आफै संस्थामा आबद्ध भएको मान्छे हुनाले मैले हाम्रा व्यवसाय मित्रलाई यस्तो गर्नुहुन्न भनेर चाहिँ काम गरिरहेको हुनाले म यो आगामी दिनमा गर्छु।
सुनिस् सुनिस्, कम्प्युटरभन्दा फरक प्रकृतिको एउटा बिक्री बिल देखाउनु न हामीलाई।
छैन कि सर, छैन छैन, बिलै छपाएको छैन सर।
बिलै छपाउनु भएको छैन तपाईँले?
किनभने सधैँ कम्प्युटर सफ्टवेयर नचल्न सक्छ।
त्यसो भए चाहिँ कम्प्युटरको सफ्टवेयर नचल्दा दिन कुन बिल काट्नुहुन्छ त्यो देखाउनु हामीलाई।
होइन, अहिलेसम्म त्यस्तो भएको छैन सर। होइन, मैले बिल छैन
भएन भने त्यो दिन चाहिँ काट्नुहुन्न बिल।
अब
जुन दिन तपाईँलाई कम्प्युटरले अथवा लाइनले सपोर्ट गरेन तपाईँ त्यो लाइनै बिलै काट्नुहुन्न।
कहिले काहीँ चलेन भने जस्तो सामान्य टिप्दाखेरि कुनै चाहिँ पेपरमा चाहिँ टिपेर आज यो बिक्यो यो बिक्यो यो बिक्यो भनेर कहिले बत्ती आएपछि फेरि हामीले कम्प्युटरमा चाहिँ बिल गर्छौँ। त्यो अवस्थामा
कस्टमरले माग्यो के दिनुहुन्छ?
कस्टमरले माग्यो भने त्यो बेला चाहिँ पछि बिल लिन आउनु भनेर भनिन्छ।
जस्तो नि सर, हामीले नबुझेको कुरा यो छाप तपाईँको हो भनेर भन्ने कुरा त प्रमाणित भयो नि होइन? प्रमाणित भइसकेपछि त्यसको बजार मूल्य 8075 पनि होइन के? तपाईँले त्यो मूल्यमा पनि चाहिँ बढी लिनु भएको छ। त्यसको त्यो मास्कको इनपुट पनि त्यति छैन क्या, इन्क्लुड भ्याट पनि त्यति महँगो छैन क्या सर।
होइन, त्यसको मैले प्रमाणित भयो भने होइन, अहिले त छापले मात्रै चाहिँ देखाएको छ। यदि प्रमाणित भयो भने मैले प्रशासनलाई कोअपरेट गर्छु भनेर मैले भनिसकेको छु।
छाप त तपाईँको हो नि,
छाप हेर्दा मिल्दो जुल्दो देखिन्छ,
मिल्दो जुल्दो होइन नि सर, म्याच नै गराउनु भयो त अहिले सहायक सिडिओ साहबले।
होइन, मैले भने नि त छापको चाहिँ लगभग उस्तै देखिन्छ छाप, तर बिल इस्यु छैन। त्यो हुनाले मैले चाहिँ तपाईँहरूलाई कोअपरेट गर्ने कुरा नै रहन्छ। त्यस्तो छ, तपाईँ त्यो गर्नुहुन्न। यदि यो प्रमाणित भयो भने मैले चाहिँ प्रशासनलाई सहयोग नै गर्छु।
किन तपाईँले सहयोग होइन कि तपाईँको दायित्वै हुने?
मेरो दायित्व नै हुन्छ, मेरो दायित्व नै हुन्छ, मेरो रेस्पोन्सिबिलिटी नै हो यो।
तपाईँको त
एक हप्ताभित्र
होइन, के भन्नु न, दुई दिन दिनु न, त किन टाइम लाग्नु पऱ्यो त?
3 दिन त्यही गर्नु पऱ्यो होइन? सुन्नुभयो नि?
हुन्छ सर, हुन्छ
है। अब त 3 दिन बिचको बिलहरू के जति छ
हुन्छ, मैले सबै खोज्छु सर।
त्यो चाहिँ त्यो कम्प्युटर पनि अरू बिलहरू है।
हुन्छ हुन्छ, हजुर।
कम्प्युटर त तपाईँको देखिने भयो कि त्यो किसिमको बिलहरू चाहिँ तपाईँले पेस गर्नु पर्छ।
कम्प्युटरमा हाम्रो क्यान्सल पनि गर्न मिल्दैन सर, अनलाइन सफ्टवेयर हो, क्यान्सलै गर्न मिल्दैन। होइन, तपाईँले हेर्न सक्नुहुन्छ, क्यान्सल गऱ्यो भने 5 लाख रुपियाँ फाइन हो हामीलाई। तपाईँको क्यान्सल
होइन, कम्प्युटरको कुरोहरू त
कम्प्युटरको त समस्या भएन, अरूको समस्या भएको हुनाले अरू कहाँ यसो कतै होला खोजेर अनि लिएर आउनु पऱ्यो।
जस्तो त्यही मार्क्स हाम्रो चाहिँ कुनै होलसेलबाट चाहिँ बिक्री भएको तपाईँहरूले होलसेलमा पनि सर्वे गर्न सकिन्छ यो विषयमा कि। जस्तो यही मार्क्स
तपाईँको छाप कसैले अरूले प्रयोग
गरेको छ भन्ने एउटा
तपाईँ होइन ल, तपाईँ होइन, त्यसको त भेरिफाई हुनु पर्यो।
त्यो त खोज्ने काम त उहाँकै भयो नि।
त्यसको मैले छानबिन गर्छु आन्तरिक छानबिन पनि गर्छु होइन।
सर, के लेख्नु
त्यो चिज
सर, के लेख्नुभयो त्यहाँ?
त्यस प्रकारका बिल 78/2/4 गतेदेखि 78/2/6 गतेसम्म का सम्पूर्ण बिल बीजकहरू 3 दिनभित्र बिलहरू लिई 3 दिनभित्र जिल्ला प्रशासन कार्यालयमा बुझाउने।
तपाईँ यो खरिद र बिक्री दुइटै लिएर आउनु पऱ्यो नि सर।
हो
खरिद र बिक्री बिल के बिक्री तपाईँले जुन
खरिद ल्याउनु परेन,
खरिद
भनेपछि खरिद बिक्री दुइटै।
दर्शक महानुभाव, जिल्ला प्रशासन कार्यालय कास्कीले चुनचुन फार्मेसीलाई 3 दिनभित्र जिल्ला प्रशासन कार्यालय कास्कीमा आफ्ना कागजात सहित उपस्थित हुन भनेको छ। चुनचुन फार्मेसीले के साँच्चीकै गल्ती गरेको? तर घुमाउरो हिसाबले चुनचुन फार्मेसीका सञ्चालकले पनि स्वीकार गरेका छन्, किनकि यो बिल तपाईँलाई हामीले देखाएका छौँ, जुन बिलमा बढी महँगो पैसा लिएको छ, सँगसँगै फार्मेसीको बिल दिनुपर्ने ठाउँमा सादा बिल दिएर पैसा लेखेर अनि स्ट्याम्प हानेर सेवाग्राहीलाई उपलब्ध गराइसके पछाडि ती सचेत नागरिकले त्यो बिल उपलब्ध गराइदिए प्रशासनलाई। हो दर्शक महानुभाव, यस्तो खालको कार्य कसैले पनि गर्नुहुन्न। केही कमी कमजोरी भएरै त चुनचुन फार्मेसीलाई जिल्ला प्रशासन कार्यालय कास्कीले 3 दिनभित्र उपस्थित हुन भनेको छ। भन्थ्यो भने त अन्त पनि भन्थ्यो होला नि। यसको सूक्ष्म तरिकाले अध्ययन अनुसन्धान होस् र वास्तविकता बाहिर आओस्। दर्शक महानुभाव, हामीले गम्भीरतापूर्ण ढङ्गबाट जवाफ लिनु छ जिल्ला प्रशासन कार्यालय कास्कीका सहायक प्रमुख जिल्ला अधिकारी, जसको नेतृत्वमा आज अनुगमन भइरहेको छ। सहायक प्रमुख जिल्ला अधिकारी एवं सूचना अधिकारी पनि उहाँ हुनुहुन्छ, कृष्णचन्द्र पौडेल। नमस्ते, स्वागत छ।
धन्यवाद, thank you, ए धन्यवाद हजुरलाई।
सिधै प्रश्न गरेँ, कालोबजारी छ स्वास्थ्य सामग्रीमा भनेर भन्ने केही प्रमाण हामीलाई फेला परेको छ?
ती कुराहरूमा हामीले आज अनुगमन गरेका छौँ। हामीहरू जिल्ला प्रशासन कार्यालय लगायत सम्बन्धित सबै निकायहरूबाट हामीले लगभग आज 10वटा औषधि पसलहरू र फार्मेसीहरूमा अनुगमन गऱ्यौँ। त्यसमा हेर्दाखेरि अब सकेसम्म हामीले उहाँहरूले लिएको बिल, उहाँहरूले चाहिँ खरिद गरेको बिल र उहाँहरूले बिक्री गरेको बिलहरूलाई चाहिँ ट्याकल गरेर हेर्ने प्रक्रिया छ। हामी त्यसमा कुनै कैफियत देखियो भने कालोबजारी अथवा सम्बन्धित अन्य प्रचलित कानुन अनुसार चाहिँ कारवाहीको प्रक्रियामा लान्छौँ।
कालोबजारी हुनुहुन्न, सुलभ तरिकाबाट उपलब्ध हुनुपर्छ सामान भनेर अनुगमन गर्दै गर्दा नि धेरैमा चाहिँ कालोबजारी छ। तपाईँहरूले त चुनचुन फार्मेसीलाई एउटा खालको निर्देशनै दिनुभयो नि, खास के दिनुभएको?
उहाँलाई चाहिँ हामीले यो महिनाको 5 गतेदेखि 7-8 गतेसम्म चाहिँ बिक्री भएका बिलहरूको तपाईँले आइतबारसम्म 3 दिनभित्रमा त्यसको चाहिँ बिल भरपाईहरू हामीलाई पेस गर्नुहोस्, हामी त्यसको अनुगमन गर्छौँ भन्ने कुराहरू गरेका छौँ। उहाँहरूले पेस गरेपछि त्यसका चाहिँ त्यसैको आधारमा उहाँहरूले बिल पेस गरेको आधारमा र देखिएको हाम्रो चाहिँ कैफियतको आधारमा अनि के कसरी कारबाही अगाडि बढ्ने भन्ने कुरा अगाडि बढ्ने क्रममा
सहायक सिडिओ साहब, उहाँ आफै औषधि व्यवसायी समिति कास्कीको महासचिव जस्तो गरिमामय पदमा पनि हुनुहुन्छ, तर तपाईँहरूले त्यो म्याच गराउँदाखेरि उहाँहरूको त्यो छाप चाहिँ प्रयोग भएको बिल एउटा फेला पर्यो जुन तपाईँहरूले देखाउनु भयो, उहाँले स्वीकार्नुभयो उहाँहरूको हो भनेर भन्ने?
स्वीकार्नुभयो। उहाँले चाहिँ यो बिल चाहिँ मेरो हो भन्ने, के अरे छाप चाहिँ मेरो हो भन्ने हिसाबमा चाहिँ स्वीकार गर्नुभयो। तर त्यो बिल चाहिँ मैले चाहिँ हामीबाट इस्यु भएको हो कि होइन भन्ने कुरा कन्फर्म हुनुहुन्न।
एउटा संस्थाको छाप त्यसरी मिसयुज हुन्छ र जिल्ला प्रशासनको छाप हामीले कतैबाट मिसयुज गर्छौँ र?
मिसयुज गर्न पाइएन, मिसयुज गर्न पाइएन। त्यसै सम्बन्धमा उहाँहरूलाई हामीले चाहिँ टाइम दिएका छौँ 3 दिनको। उहाँले पेस गर्नुभयो भने त्यही अनुसार हामी अब कानुन बमोजिम कारबाहीमा चाहिँ अगाडि बढ्छौँ।
यो अनुगमन अझै प्रभावकारी हुनुपर्छ भनेर जनता भनिरहेका छन्।
हामी अनुगमन सकेसम्म प्रभावकारी रूपमा अगाडि बढाएका पनि छौँ र बढाउने कोसिस पनि गरेका छौँ। किनभने अहिलेको यो विषम परिस्थितिमा हामीले सेवाका भावनाहरू दिनुपर्नेमा झन् चाहिँ अनावश्यक मूल्यहरू लिएर त्यसमा चाहिँ कालाबजारीका लगाएका कुराहरू गर्ने यो चाहिँ अपराध पनि हो र दण्डनीय पनि हुन्छ। त्यस कारण चाहिँ यसलाई हामीले निस्तेज गर्नुपर्छ र सबै तपाईँ हामी सबै मिडियाहरूदेखि लिएर सबै अब हामी चाहिँ अब फार्मेसीहरू पनि सबै पनि त्यसमा सचेत हुनुपर्छ भन्ने चाहिँ ठान्दछु मैले।
मानव स्वास्थ्यमाथि खेलबाड भएका निरन्तर समाचार हामीले सार्वजनिक गरिरहेका छौँ र कार्यक्रम सम्प्रेषण गरिरहेका छौँ। पछिल्लो अपडेट यहाँलाई गरौँ। भेडी फारममा दुध जुन बिक्री गरियो चुइगम जस्तो तन्किने र अखाद्य जस्तो देखिँदै गर्दा भर्खरै हामीले स्थलगत रिपोर्टिङ गरेका छौँ। जिल्ला प्रशासन कार्यालय कास्कीको सूचना अधिकारीको हैसियतले त्यस्ता गैरजिम्मेवारपन देखाउनेहरूलाई चाहिँ कस्तो खालको निर्णय गर्छ प्रशासनले?
तथा गैर जिम्मेवारी किसिमका कामहरू गर्ने कुराहरूलाई कारबाहीको दायरामा ल्याउँछौँ। हामीले यसभन्दा अगाडि लगभग 15-20 दिन अगाडि पनि हामीले चाहिँ यो खाद्य पसलहरू र त्यस्तै चाहिँ अनुगमन गरेका थियौँ। त्यहाँ कोहीमा तपाईँहरूको चाहिँ पत्र पत्रिकामा पनि आयो होला, हामीले केही सजाय पनि गरेका छौँ र कारबाहीको दायरामा पनि ल्याएका छौँ। र हामी त्यस्ता चाहिँ सूचनाहरू आएमा तपाईँहरूबाट अथवा कतै जनताहरूबाट सर्वसाधारणबाट आएमा हामी त्यो छानबिनको दायरामा राख्छौँ।
त्यही मैले सिधै भनेँ नि त, भेडी फार्मको दुधमा जुन अखाद्य वस्तु भेटियो भनेर चाहिँ दर्शकले हामीलाई भनिसकेपछि हामीले कार्यक्रम नै सम्प्रेषण गऱ्यौँ। त्यो कार्यक्रम सायद तपाईँले हेर्न पाउनुभयो कि पाउनु भएन। अब यो विषयमा चाहिँ कसरी अगाडि बढ्छ प्रशासन?
त्यसमा नि अब हामी अनुगमन गर्छौँ।
खाद्यले त स्याम्पल लान्छु भन्थ्यो।
खाद्य पनि त्यसको चाहिँ सम्बन्धित निकाय पनि छ, उहाँले ल्याउनु भयो भने त्यो खाद्यले चाहिँ त जिल्ला प्रशासन कार्यालय नै हो, उहाँहरूले चाहिँ मुद्दा पेस गर्ने होइन। त्यो हिसाबले आउनुभयो भने कैफियत देखियो भने त्यो अनुसार कारबाही हुन्छ।
यो विषम परिस्थितिमा आम नागरिक जो कस्केली अहिले पनि निषेधाज्ञा छ, यो कोरोना भाइरसले विश्वलाई टाउको दुखाइ बनाउँदै गर्दा त्यसबाट अछुत हामी पनि छैनौँ। यो बेलामा सरकारको उपस्थिति र अभिभावकत्व थुप्रै आश गरेका छन् जनताले। आश गरे अनुसारको जिम्मेवारी वहन यहाँहरूले गर्नुहुनेछ अपेक्षा गरौँ। अन्त्यमा टेलिभिजन हेरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई के भन्नुहुन्छ?
दर्शक महानुभावलाई हामी सबै सचेत हौँ, उपभोक्ता पनि हामी सजग हुनुपर्छ सबभन्दा मुख्य कुरो। किनभने उपभोक्ताहरू ठगिएको अवस्थामा उपभोक्ता संरक्षण ऐनले पनि उपभोक्ताहरू सचेत भएर केही कुराहरू हामीले चाहिँ केही कुराहरू खरिद गर्दैछौँ अथवा सामान उपभोग गर्दैछौँ भने कस्तो किसिमको सामान उपभोग गर्दैछौँ, त्यसमा चाहिँ मूल्यमा हामी ठगेका छौँ कि छैनौँ, त्यसको चाहिँ डेट छ कि छैन अथवा गुणस्तर छ कि छैन भन्ने कुराहरू आफै पनि सतर्क हौँ। हामी प्रशासन पनि हामी प्रशासन हिसाबले अथवा सरकारी निकायहरू पनि त्यो अनुसार चाहिँ अनुगमनमा चाहिँ लागेका छौँ, त्यो कुराहरू बढाउँछौँ पनि र यहाँहरू पनि सचेत हुनुभयो र त्यस्तै किसिमका सूचनाहरू दिनुभयो भने हामीलाई पनि कार्यान्वयन गर्नलाई सहज हुन्छ।
अन्त्यमा जाँदा जाँदै चुनचुन फार्मेसी यो प्रमाण हामीले दर्शकलाई पनि देखाएका छौँ, उहाँ आफैले पनि स्वीकार्नु भएको छ। अब जिल्ला प्रशासन कार्यालय कास्कीले चुनचुन फार्मेसीलाई कस्तो कदम चाल्छ?
त्यसको त कारबाही हुन्छ हेर्नु, अब त्यो कुन कुन किसिमको चाहिँ गरेको छ, कालोबजारी गरेको छ भने त्यसको प्रक्रिया छ, प्रहरीले नै त्यसको मुद्दा दायरी गर्छ, त्यो अनुसार अगाडि बढ्ने हो। त्यसलाई चाहिँ छानबिनको क्रममा अहिले नै कति के गर्छ भन्ने कुराहरू भन्दा नि कानुन बमोजिम कारबाही हुन्छ।
हस्, धन्यवाद।
Thank you हजुरहरूलाई, सबैलाई धन्यवाद।
दर्शक महानुभाव, सही र सत्य विषयवस्तु उत्थान गर्नको निम्ति कसैसँग झुक्नु पनि छैन र चुक्नु पनि छैन। आज हामीले स्थलगत रिपोर्टिङ गऱ्यौँ। जिल्ला प्रशासन कार्यालय कास्कीले स्थलगत अनुगमन गर्दै गर्दाखेरि हामी पनि सँगै रह्यौँ। जनता मारा प्रवृत्तिको ठाडो अपरेसन हामी पनि गर्छौँ। अन्यायमा यदि पर्नु भएको छ र तपाईँको एरियातर्फ पनि यस्ता खालका हरकत भइरहेका छन् भने हाम्रो सम्पर्कमा आउनुहोस्, हामी स्थलगत रिपोर्टिङ गर्छौँ। जुन खालको तदारुकता र जुन खालको अनुगमन गरियो जिल्ला प्रशासन कार्यालय कास्कीले आज, यो निरन्तर भइराख्नुपर्छ। एक दिन दुई दिन मात्रै होइन, महिनामा दुई चार पटक अनुगमन हुनुपर्छ भनेर जनताले भनिरहँदा जिल्ला प्रशासन कार्यालय कास्कीले पनि सूक्ष्म तरिकाबाट अध्ययन अनुसन्धान गर्नुपर्छ र कहीँ कमी कमजोरी भएको छ भने ती कमी कमजोरी रोक्नको निम्ति प्रशासन तदारुकताका साथ लाग्नुपर्छ। जुन जुन फार्मेसीलाई खालको निर्देशन नै दिएको छ जिल्ला प्रशासन कार्यालय कास्कीले, त्यसको वास्तविकता त आउला नै। 3 दिनभित्र जुन जुन फार्मेसीलाई जिल्ला प्रशासन कार्यालय कास्कीले आफ्ना कागजातसहित उपस्थित हुन भन्दै गर्दा त्यसको वास्तविकता के रहनेछ हामी फलोअप त अवश्य गर्नेछौँ। सँगै पोखरा महानगरपालिका वार्ड नम्बर 14 स्थित भेडी फार्मबाट बिक्री गरिएको दुधको विषयमा पनि हामीले सहायक प्रमुख जिल्ला अधिकारीलाई सोधेका छौँ। उहाँले जवाब दिनुभएको छ। यसको पनि सत्य तथ्य बाहिर आउनेछ, मिसावट थियो वा थिएन यसको विषयमा पनि। क्यामेरामा साथ दिनुभयो सन्तोषलाई धन्यवाद। त्यसै गरी धन्यवाद दृश्य सम्पादन कक्षको सम्पूर्ण टिम र एमसिआरको टिमलाई। देश तथा विदेशमा जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्, कोरोना भाइरसबाट बच्नुहोस्, यति बोल्छु र श्रृङ्खलाबाट म हेमराज आजलाई आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।